भूकम्पका कारण मुलुक विपदमा छ। यही विपदका बेला कतिपयले बदनियत राख्ने गरेका छन्। यसो गर्नेमा विदेशी पनि छन्। जर्मन दूतावासका अधिकारीले अध्यागमन विभागमा चर्तीकला नै देखाए। दुर्व्यसनीको सजाय भोगी नेपालबाट निकाला गर्न लागि जर्मन नागरिक टिम गेस्लरलाई अध्यागमन विभागबाट जबरजस्ती लिएर लैजाने प्रयास गरे जर्मन दूतावासका अधिकारीहरूले। खासमा टिम गेस्लरलाई नेपालबाट निकाला गर्ने पेपर तयार हुँदै थियो। दूतावासका थर्ड सेक्रेटरी, सुरक्षाकर्मी सहितको टोली अध्यागमन विभाग आइपुग्यो। उनीहरूले गेस्लरलाई नेपाली सुरक्षाकर्मीहरूबाट खोसेर गाडीमा राखे। नेपालमा भूकम्पका कारण सुरक्षा नरहेकाले आफ्ना नागरिकको उद्धार गर्न लागि उनीहरूको तर्क थियो। भूकम्प पछिको स्थितिलाई दृष्टिगत गरी गेस्लरलाई हतकडी लगाइएको पनि थिएन। हेर्दा हेर्दै कानुनी दायरामा रहेका गेस्लरलाई जर्मन अधिकारीहरूले खोसेर लगेपछि अध्यागमन विभागमा होहल्ला नै मच्चियो। नेपाल प्रहरीका जवानमाथि जर्मन अधिकारीहरूले हातपात नै गरे।
मलाई हान्थ्यो यार, मलाई हान्न पाइन्छ? खिचिरहेको छु यार।
दूतावासका ड्राइभर तोबिया राष्ट्रले दृश्य छायाङ्कनका क्रममा रहेको हिमालय टेलिभिजनको क्यामेरा तोडफोडको प्रयास गरे। नेपालमा भूकम्पको कारण देखाउँदै अपराधमा सजाय खेपिरहेको र देश निकालाको प्रक्रियामा रहेको व्यक्तिलाई जबरजस्ती लैजाने दूतावासका अधिकारीहरूको हरकत नेपालीलाई सह्य भएन। त्यहाँ उपस्थित नेपालीले नेपालको कानूनलाई हातमा लिन खोज्ने जर्मन दूतावासका कर्मचारीलाई नियन्त्रणमा लिई सुरक्षाकर्मीलाई बुझाएका थिए। घटनाको पुष्टि गर्दै अध्यागमन विभागका महानिर्देशक केदार नेउपानेले असमझदारीका कारण जर्मन दूतावासका अधिकारीहरूले दुर्व्यवहार गरेको जनाए। उनले घटनाका बारेमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराइएको र थप छलफल भइरहेको बताए।